सजिलो कोरियन भाषा युट्युब च्यानलमा स्वागत छ। यो आजको नयाँ पाठ सुरु गर्नुभन्दा अगाडि पहिलेको कोरियन लिपि अर्थात् कोरियन लिपिको आधारभूत एकल व्यञ्जन वर्णहरूलाई म सँगसँगै सरसर्की एकचोटि रिभाइज गर्नुहोला र रिभिजन गरे पश्चात हामी आजको नयाँ च्याप्टरमा प्रवेश गर्नेछौँ। म सँगसँगै एकचोटि आफूले पढेको कुरालाई दिमागमा चलाउनुहोला, खोतल्नुहोला। ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ, ह। ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ, ह। र यो सूत्रलाई पनि फेरि एकचोटि याद गर्नुहोला। ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ, ह। र अब यसै गरी हामी आजको नयाँ च्याप्टर यसैको भागमा हामी प्रवेश गर्नेछौँ। कोरियन डबल कन्सोनेन्ट अर्थात् मिश्रित व्यञ्जन वर्ण। कोरियन मिश्रित व्यञ्जन वर्ण जम्मा 5वटा हुन्छ। ग प्लस ग आयो भने ग प्लस ग आएर यसको उच्चारण क हुन्छ। The plus the double the आएपछि त उच्चारण हुन्छ र प ब प्लस ब आएपछि प बन्छ। स प्लस स आयो भने यसको मोटो स स भन्ने उच्चारण हुन्छ। ज प्लस ज डबल ज आएपछि डबल कन्सोनेन्ट भएर यसको उच्चारण च हुन आउँछ। स्वर नपढेसम्म व्यञ्जनहरूको आधार उच्चारणहरू आधा मात्र हुने गर्दछ। स्वर पढेपछि मात्र यो व्यञ्जनहरूलाई पूर्ण रूपले पढ्न सकिन्छ। एउटा व्यञ्जनको उच्चारण दुई तिनवटा लेखिए पनि कुन अवस्थामा कुन उच्चारण गर्ने भन्ने कुरा पछि विस्तारित गरिनेछ। अहिले व्यञ्जन पढ्दा सुरुमा दिएको उच्चारण ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ, ह र डबल कन्सोनेन्ट भनेर क, त, प, स, छ मात्र सम्झे पुग्छ। यसलाई सूत्रमा सम्झिन तपाईलाई क, त, प, स, छ मात्र सम्झिँदा पनि पुग्छ। कोरियन अल्फाबेटहरूलाई गा, ना, दारा भनिन्छ। र अब आधारभूत स्वर, स्वर नभइकन वाक्य त पुरा हुँदै हुँदैन र स्वर नभइकन अक्षर समेत पुरा हुँदैन। जस्तै हाम्रो नेपालीमा पनि क अक्षर कले मात्रै बनेको हुँदैन, क प्लस अ क बाट बनेको हुन्छ। त्यसै गरी कोरियनमा पनि ग बन्नलाई आधा ग र त्यसमा प्लस अ थपिएर ग बनेको हुन्छ। र आधारभूत एकल स्वरहरू यस प्रकार छ, तपाईहरूले हेर्नुहोला। आ, या, अ, य, ओ, यो, उ, यु, उ र इ। साथीहरू, तपाईहरूले यो भिडियोलाई हेरेर मात्र कोरियन भाषाको अल्फाबेटहरू जान्न सक्नुहुने छैन। यसलाई हेरे पश्चात, यो भिडियोलाई हेरे पश्चात आफ्नो कापीमा मैले भनेका कुराहरू, मैले देखाएका कुराहरू तपाईहरूले सार्दै पढ्नुभयो भने अझ मजाले तपाईहरूको दिमागमा घुस्नेछ र तपाईहरूलाई जान्न सजिलो हुनेछ। र मिश्रित स्वरहरू चाहिँ दुई अथवा तीनवटा एकल स्वरहरू मिलेर मिश्रित स्वर बनेका हुन्छन्। कोरियन बनावट, जोडिएका स्वर र उच्चारण, अङ्ग्रेजी उच्चारण यहाँनिर दिएको छ। तपाईहरूले यसलाई हेरेर आफ्नो कपीमा उतारेर पढ्न सक्नुहुनेछ। हेर्नुहोला। ए, आ प्लस इ ए, या प्लस इ ए, अ प्लस इ ए, य प्लस इ ए, ओ प्लस आ वा, ओ प्लस इ वे, ओ प्लस आ प्लस इ वे, उ प्लस अ व, उ प्लस इ उइ, अ प्लस उ प्लस अ प्लस इ वे, उ प्लस इ उइ, ए ए ए ए वा वे वे वो we वे र उइ। यो मिश्रित अर्थात् डबल भवेल। र अक्षरहरूको समायोजन, अब व्यञ्जन र स्वरलाई सँगै मिलाएर लेखेपछि मात्र अक्षरको पूर्ण उच्चारण हुन जान्छ। एकल स्वरको आ, या, अ, य र इ अक्षरको पछाडि मात्र लाग्छ। जुन अक्षरहरू अगाडि भयो भने त्यो जुन अ, आ, या, य र इ अक्षरको पछाडि मात्र लाग्छ। र एकल स्वरको ओ, यो, उ, यु र उ अक्षरको तल मात्र लाग्छ। यसलाई तपाईहरुले मध्यनजर गर्नुहोला र यो मैले भनेको कुराहरूलाई मैले तपाईहरुलाई बारम्बार भनिरहेको छु, यसलाई कपीमा उतारेर पढ्ने गर्नुहोला। माथि पढिएका दुईवटा उ र उलाई नेपाली अक्षरमा लगाउँदा क्रमशः उ र उ ह्रस्व र दीर्घ गरी लगायो भने उच्चारण गर्न सजिलो हुन्छ। तर यसको पनि फ्रेस टोन र सफ्ट टोन छ। अगाडिको उ र पछाडिको उ फ्रेस र सफ्ट टोनमा आधारित छ र माथि दिएका ए, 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 ए चारवटै पनि तिनीहरूको पनि उच्चारण भिन्न भिन्नै हुने गर्दछ। र त्यसै गरी अब तपाईहरुले एकल व्यञ्जन र एकल स्वरको मिश्रण पढेपछि अक्षरलाई पुनः जम्मा कोरियन भाषामा रहेका 40वटा शब्दहरूलाई तपाईहरुले हेरिसकेपछि मात्र अनि राम्रोसँग कोरियन भाषाको शब्दहरू पढ्न सक्नुहुनेछ। र यो माथि हेर्न सक्नुहुन्छ स्वर वर्णहरू आ, या, अ, य, ओ, यो, उ, यु, उ र इ। र यो ठाडो लाइनमा दिएको छ ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ, ह। र यो ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ, ह र आ, या, अ, य, ओ, यो, उ, यु, उ, इ को यो समायोजन यो लिस्टमा दिएको छ। यसलाई तपाईहरुले आफ्नो कपीमा राम्रोसँग उतारेर एकदम मेहनतको साथ अध्ययन गर्नुहोला। र यतापट्टि हेर्नुहोस् मिश्रित र एकल स्वरको मिश्रण। र तपाईहरुले यसलाई एकदम कण्ठ गर्न सक्नुभयो भने तपाईहरुले उच्चारण र शब्दलाई पढ्नको लागि सजिलो हुनेछ र उच्चारणको नियमहरू पछि अर्को भिडियोमा देखाइनेछ। यहाँनिर मिश्रित स्वरहरूमा स्वर वर्ण र व्यञ्जन डबल यानि कि डबल कन्सोनेन्टसँग डबल भवल्स, डबल कन्सोनेन्टसँग डबल भवल र डबल कन्सोनेन्ट मिसाइएको अक्षरहरू पनि छ। र यहाँ पहिले मिश्रित व्यञ्जन र एकल स्वरको मिश्रण हेर्नुहोस्। यहाँ माथि ठाडोमा दिएको छ आ, या, अ, य, ओ, यो, उ, यु, उ, इ र तेर्सो लाइनमा र ठाडो लाइनमा हेर्न सक्नुहुनेछ क, त, प, स, च, क, त, प, स, च र आ, या, अ, य, ओ, यो, उ, यु, उ, इ को मिश्रण गर्दा यो अक्षर बनेको र कहाँ कसरी लाग्छ भन्ने कुराहरू पनि यहाँ देखाएको छ। र यो तपाईहरुले आफैले पनि प्र्याक्टिस नगरेसम्म यो जान्न सकिने छैन। त्यही भएर मैले तपाईहरुलाई बारम्बार भन्ने गरेको छु कि यो मैले भनेका कुराहरूलाई, मैले देखाएको कुराहरूलाई आफ्नो कपीमा सारेर प्र्याक्टिस गर्नुहोला। अनि आएन भने अनि मात्र मलाई कमेन्ट गर्नुहोला। र तल एकल व्यञ्जन र मिश्रित स्वरको मिश्रणहरू पनि दिएको छ। ए, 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 वा, वे, वे, व, we, way, we, ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ, ह। यी व्यञ्जनहरूलाई, यी अल्फाबेटहरूलाई तपाईहरुले एकचोटि मजाले कण्ठ नगरेसम्म अघि नबढ्नुहोला, यसलाई राम्रोसँग हेर्नुहोला र तपाईहरुले राम्रोसँग एकदम याद गरेर हेरिसकेपछि मात्र अर्को मिश्रित व्यञ्जनहरू र मिश्रित स्वरहरूको मिश्रण हेर्नुहोला। र अब यहाँ अन्तिममा दिएको छ मिश्रित व्यञ्जन र मिश्रित स्वर, स्वर पनि मिश्रित र व्यञ्जन पनि मिश्रित। ए, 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 वा, वे, वे, वो, we, way, we, क, त, प, स, च, यिनीहरूको मिश्रण एकचोटि राम्रोसँगले पढ्नुहोला र यो सबै हेरिसकेपछि र यो सबै पढिसकेपछि मात्र अनि अर्को भिडियोमा प्रवेश गर्नुहोला। अनि मात्र तपाईहरुले राम्रोसँग कोरियन भाषालाई पढ्नको लागि सक्नुहुनेछ र अक्षरहरू चिन्न सक्नुहुनेछ, अक्षरहरू बुझ्न सक्नुहुनेछ। र यो ए, ए, ए यसो चारवटा, ठ्याक्कै चारवटा ए भन्ने उच्चारण हुन्छ र यो यसको साउन्ड सफ्ट र प्रेस टोनको आधारमा बेग्ला बेग्लै हुने गर्दछ। र यो सबै कुरा एकैचोटि सिक्न खोजियो भने तपाईहरुलाई बुझ्नलाई अप्ठ्यारो हुने भएको कारणले मैले एउटै उच्चारणमा भनिदिएको छु। र अहिले तपाईहरुलाई यो चारवटै कुरालाई, चारवटै यो शब्दलाई ए भनेर नै उच्चारण, ए भनेर नै चिन्नुहोला र पछि यसलाई सफ्ट र प्रेस टोनको आधारमा पछिल्लो भिडियोहरूमा म उच्चारण सहित हालिदिनेछु। कोरियन भाषा सजिलैसँग सिक्नको लागि सजिलो कोरियन भाषा युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। लाइक, कमेन्ट र सेयर त झन् तपाईले अवश्य नै गर्नुहुने नै छ। धन्यवाद।